शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल चैत्र 8 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2025 मार्च 21 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार आज चैत्र कृष्ण पक्ष चौलाथ सप्तमी तिथि रात्रि 12:12 रहनेछ। ज्येष्ठा नक्षत्र बेलुका 10:07 रहनेछ। सिद्धियोग दिउँसो 3:35 सम्म, भद्राविष्टिकरण बिहान 11:40 सम्म, त्यसपछि बबकरण रात्रि 12:12 रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा चरयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, बार्सुल पश्चिम, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:09 हुनेछ। सूर्यास्त साँझ 6:15 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज त्यस्तो कुनै पनि विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 10:39 देखि दिउँसो 12:10 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:12 देखि दिउँसो 4:43 हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:06 देखि बिहान 7:37 हुनेछ। अमृतबार बेला बिहान 9:08 देखि बिहान 10:39 हुनेछ। शुभ बार बेला दिउँसो 12:10 देखि दिउँसो 1:41 हुनेछ। आज यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँले गर्नुपर्ने दैनिकी काम कार्य जिम्मेवारीहरूलाई क्रमशः ढिला सुस्ती नै भए तापनि पुरा गर्दै बढ्न सकिने दिन रहनेछ भने आज केही ठुला ठुला समस्याहरूलाई सुधार गर्नका लागि चाहिँ अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन बन्दिन सक्नेछ। यद्यपि तपाईँ कुनै अनुसन्धानमूलक काम कार्य आदिको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रै उपलब्धि पनि प्राप्त गर्न सक्ने दिन हो। तपाईँले मेहनत त गर्नुहोला, तर तपाईँको मेहनतमाथि अरूले प्रतिफल उठाउन पनि सक्नेछन्। ती कुरामा चाहिँ थोरै सचेत चनाखो भएर बढ्नुपर्ने दिन देखिएको छ भने आज समयप्रति विशेष ख्याल गरेर बढ्नु, समयको महत्त्वलाई नबुझ्दाखेरि कुनै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि भने व्यावसायिक क्षेत्रमा ठुला ठुला कारोबार गर्दा विशेष सतर्कता अपनाउनु पर्नेछ।
तपाईको सानो सानो गल्तीले गर्दाखेरि केही नराम्रो परिणाम भोग्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहनेछ। ती कुरामा विचार पुर्याउनुहोस्। पारिवारिक घर गृहस्थ जीवनमा एकअर्कामा सहयोगी भएर नै बढ्नु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूले चाहिँ आत्मविश्वासका साथ अगाडि बढ्नु राम्रो हुनेछ। सवारी साधनको उपयोग गर्दा सावधानी अपनाउनुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने केही सामान्य यात्राहरू पुरा गर्न सक्ने दिन रहनेछ भने आज तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा हुनेहरूले चाहिँ विशिष्ट लाभ उठाउन सक्नेछन् भने व्यावसायिक कारोबारका कुराहरूलाई समयमै सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ। अधुरै अपुरै रहेका महत्त्वपूर्ण जिम्मेवारीका कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो भने साझेदारी व्यावसायिक क्षेत्रमा केही राम्रो लगानी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। मुनाफा प्राप्त हुनेछ, तर आफैमा भोग विलास, मनोरञ्जन र घरायसी आवश्यकताहरूलाई पूरा गर्दाखेरि सामान्य खर्च पनि भइदिन सक्ने दिन रहनेछ। तपाईको सकारात्मक व्यवहारले गर्दाखेरि आज दाम्पत्य सम्बन्धमा केही मिठासपन अनुभूति गर्न सकिने दिन पनि हो भने केही खेलकुद रचनात्मक कार्यहरूमा कहीँ कतै संलग्न हुने अवसर प्राप्त गर्न सकिनेछ भने आज सानातिना जीवनमा आइपरेका समस्या चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन रहनेछ। विशेष आतिथ्यपूर्ण सम्मान पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। भोलिका दिनहरूलाई राम्रो बनाउनका लागि अझ नयाँ नयाँ योजनाका साथ बढ्न सक्ने दिन हो। यसरी हेर्दै गर्दाखेरि तपाईका लागि समग्र पक्ष सकारात्मक छ। परीक्षा प्रतियोगितामा सामेल हुनेहरूका लागि पनि दिन फलदायी हो। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै यात्राका कार्यहरू अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईबाट केही राम्रा कामहरू सम्पादन गर्दै बढ्ने अवसर जुट्न सक्ने दिन रहनेछ भने आज स्रोत साधनको सही सदुपयोगले गर्दाखेरि केही फाइदाका कुराहरूमा अगाडि समयमै पुग्न सकिने दिन रहनेछ। नयाँ अवसरहरूबाट पनि लाभ उठाउन सकिने दिन हो। आफ्ना महत्त्वपूर्ण जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै आजको दिन अगाडि बढ्न सकिनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज सामाजिक जिम्मेवारीका कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन हो। कार्य व्यावसायिक सिलसिलामा केही छोटो यात्राहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ भने रोकिएको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। व्यावसायिक क्षेत्रमा सामान्य कठिनाई चुनौती आइपरे तापनि सबैलाई पन्छाउँदै आफू अग्रपंक्तिमा रहन सक्ने वा व्यावसायिक क्षेत्रबाट राम्रै मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज प्रेमीको साथ सहयोग जुट्नेछ, तर आफूभित्र रहेको थोरै रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नु आवश्यक रहनेछ भने विद्यार्थी वर्गहरूका लागि परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज विद्यार्थी वर्गहरूका लागि समय अनुकूल नै रहनेछ, तर आफूले पनि धैर्य भएर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै अप्ठ्यारा परिस्थितिहरूमा तपाईँले सोचेर मात्र निर्णय लिनु आवश्यक रहनेछ। बौद्धिक अध्ययन अध्यापन क्रियाकलाप आदिको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम गर्ने वातावरणलाई तपाईले अझ अनुकूल बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। विशेष अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। राम्रो मान्छेको सङ्गत पनि बढ्न सक्ने दिन रहनेछ भने आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा कुनै अप्ठ्यारा परिस्थितिहरूलाई पनि तपाईले सहज बनाउँदै बढ्न सक्ने दिन हो। राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने केही दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन रहनेछ। सन्तानको चाहना भावना बुझेर तिनीहरूलाई गाइड गर्नु राम्रो हुनेछ भने प्रेमिल वर्गहरूका लागि पनि दिन अनुकूल नै हो। एकअर्काको मनोभावना बुझेर परिपूरक भएर बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि अझ नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज केही सुखद यात्रा आदिको योग पनि रहेको छ। यसरी हेर्दै गर्दाखेरि समग्र पक्ष तपाईँका लागि अनुकूल छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दैनिकी जिम्मेवारीका कार्यहरूलाई केही कठिन सङ्घर्षका बावजुद तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। अलि बढी समय खर्चिएर बढ्नुपर्ने दिन हो। चन्द्रमाले चौथो भावमा नै गोचर गर्दै गरेको दिन हो। आज आफ्नो काम छोडेर भए पनि अरूका लागि आफ्नो अमूल्य समय खर्चिनु पर्ने दिन बन्दिनेछ। आजको दिन विशेष निकट भविष्यलाई राम्रो बनाउनका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन हो। कुनै पनि कार्य, व्यावसायिक वा अन्य क्षेत्रमा तपाईँले तनाव चाहिँ नलिनुहोला। तनावले तपाईँलाई नै असर गर्नेछ। त्यसैले सकारात्मक सोचका साथ बढ्नुहोस्। कार्य जिम्मेवारी आयो भन्दैमा धेरै हतारिएर काम गर्नुपर्छ भन्ने छैन। धैर्य भएर जति सक्नुहुन्छ त्यति काम गर्दा राम्रो हो भने आज पेसागत क्षेत्र, व्यावसायिक क्षेत्रबाट सामान्य लाभ उठाउँदै बढ्न सकिने दिन रहनेछ। तपाईँको मन भने विचलित रहन सक्ने, केही पुराना कुराहरूले मनलाई भावुक गराउन सक्ने दिन हो। आजको दिन अप्ठ्यारो परिस्थितिको सामना गर्नु परे तापनि तपाईँले क्रमशः केही न केही सफलता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर नचिनेको व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। पढाइको क्षेत्र मध्यम गतिमा बढ्दिनेछ। पारिवारिक साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्य चिन्ता चाहिँ बढ्न सक्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज प्रतीक्षा गरेको लाभांश तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आज सामाजिक काम कार्यको क्षेत्रमा कुनै नेतृत्वदायी भूमिकामा रहन सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक सिलसिलामा गर्नुपर्ने यात्राहरू कहीँ कतै रोकिएर बसेका छन् भने ती यात्राहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन हो। छर छिमेकमा आफू सहयोगी भएर बढिनेछ भने दाजुभाइ दिदीबहिनीसँग आज भलाकुसारी गर्ने वा नजिक कुनै अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आफूभित्र रहेको सिपको तपाईँले सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज स्रोत साधन जुट्नाले कार्यक्षेत्रमा थोरै भए तापनि सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ। तपाईँले गरेका सही कार्यहरूले आवश्यक कुनै लाभ पनि दिलाउन सक्नेछ। परिवारबीच व्यवहारिक पक्षमा केही सुधार ल्याउन सक्ने दिन रहनेछ। आफ्ना साथीभाइहरूबाट पनि तपाईँले अपेक्षाकृत राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। ग्रह गोचरको पक्ष राम्रो छ। अझ दिन राम्रो बनाउनका लागि आध्यात्मिक क्रियाकलापका साथ दिनको सुरुवात गर्दा राम्रो। पढाइको क्षेत्रमा परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धबाट हौसला प्रेरणा प्राप्त हुनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बोलीमा सकारात्मक प्रभाव र कार्यक्षेत्रमा सकारात्मक व्यवहारले गर्दाखेरि धेरैको मन जित्न सक्ने दिन रहनेछ भने ठुला ठुला आर्थिक कारोबार गर्दा चाहिँ तपाईँले धैर्य भएर गर्नुहोला। हतारिएर कुनै पनि आर्थिक कारोबार नगर्दा नै जाति हुनेछ, किनभने सानो गल्तीले पनि कहीँ कतै फस्न सकिने दिन हो। आर्थिक कारोबारका कुरामा भने विशेष सतर्कता अपनाउनुहोस्, अन्यथा अन्य पक्ष भने तपाईँका लागि सकारात्मक छ। आम्दानीका स्रोतहरू फेला पार्न सक्ने दिन हो भने आजको दिन विशेष राम्रो क्षेत्रमा लगानी पनि गर्न सकिनेछ। प्रयास गर्नेहरूले राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो, किनभने चन्द्रमाले आज पनि धनलाभ भन्ने फल प्रदान गरेको दिन छ भने तपाईँका योजना केही योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने केही तपाईँले मार्गदर्शन प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। पेसागत जीवन व्यावसायिक क्षेत्र सकारात्मक गतिमा नै बढ्न सक्ने दिन हो भने आज आफन्त परिवारजनसँगको सम्बन्धलाई चाहिँ अझ मजबुत बनाउने कोसिस गर्नुहोस्। अध्ययन अध्यापनको क्षेत्रमा चाहिँ तपाईँ अलिक बढी लगनशील भएर पढ्दा नतिजा राम्रो बनिदिनेछ। समग्रमा दिन राम्रो नै हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय छ भने आजको दिन तपाईँबाट केही गहकिला काम कार्यहरू सम्पादन हुन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रमा अझ ध्यान दिएर बढ्न सक्ने र राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। कारोबार मिलाएर बढ्नका लागि व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो नै हो भने आज गरेको लगानी गरेको परिश्रमबाट तपाईँले राम्रै मुनाफा प्राप्त गर्न सक्ने, राम्रै लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ। आफ्ना काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै आज अप्ठ्यारा परिस्थितिमा परेका केही आफ्ना हितैषी मित्रजनलाई पनि साथ सहयोग दिँदै बढ्न सक्ने दिन रहनेछ भने दैनिकी जीवनमा तपाईँ आफूले परिवर्तन ल्याउन सक्ने दिन हो, किनभने आज सकारात्मक सोच र सकारात्मक खोजका साथ जीवनमा परिवर्तनका लागि अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज केही राम्रा व्यक्तित्वहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यसैले गर्दाखेरि काम कार्यको क्षेत्रमा इच्छा शक्ति बढ्न सक्ने दिन पनि रहनेछ। धार्मिक कार्यहरूमा आज आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। कुनै पनि कुरामा धेरै लापरवाहीपन हेलचेक्राइपन चाहिँ नगर्दा राम्रो हुनेछ। केही अधुरै रहेका आर्थिक कारोबारका कुरालाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धबाट हौसला मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन खर्च अभावले सताउन सक्ने दिन रहनेछ भने आज आर्थिक चिन्ता चाहिँ बढ्न सक्ने दिन रहनेछ। यद्यपि आज तपाईँले कुनै पनि वैदेशिक लोभ लालचमा लगानी गरिहाल्नु त्यति राम्रो देखिएको छैन। ती कुराहरूमा विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ भने श्रमिक वर्गहरूका लागि भने मानसिक विचलन महसुस गर्न सक्ने दिन हो। कार्य जिम्मेवारीहरू पनि धेरै रहनेछ। जिम्मेवारीहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउन चाहिँ नसकिएला कि भन्ने दिन हो। तपाईँले ठुला ठुला महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि दैनिकी जिम्मेवारीहरूलाई नै जसोतसो पुरा गर्ने कोसिस गर्दा तपाईँले खुसी प्राप्त गर्न सक्नुहुनेछ। ती कुरामा विशेष ख्याल गर्नुहोला। आज केही पुराना घटनाहरूले मनमा नैराश्य भाव जगाउन सक्ने दिन पनि रहनेछ भने फाइदाका लागि कुनै काम बनाउनका लागि अझ दोहोर्याएर प्रयत्न गर्नुपर्ने समय रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज अवसर पाइयो भनेर झट्ट लगानी गरिहाल्नु त्यति राम्रो चाहिँ देखिएको छैन। विचार पुर्याउनुहोस्। आर्थिक कारोबार लेनदेन जस्ता कुराहरूमा चाहिँ बढी नै सावधानी अपनाउनु पर्नेछ, किनभने सामान्य व्यक्तिले पनि तपाईँलाई झुक्क्याउन सक्ने दिन हो। पारिवारिक जीवनमा आज परिवारको साथ सहयोग लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला, अन्यथा आफूलाई एक्लोपनको महसुस गर्न सकिनेछ। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दैनिकी काम कार्यको क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्ना हितैषी साथीभाइ र अनुभवी व्यक्तिहरूबाट तपाईँले साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न सक्ने दिन हो। पढाइको क्षेत्रमा अझ ध्यानपूर्वक रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आफूभित्र रहेको कुनै पनि क्षमतालाई प्रस्तुत गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन तपाईँका रोकिएका काम कार्यहरू बन्न सक्ने दिन रहनेछ भने श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो, किनभने तपाईँलाई भाग्य ग्रह गोचरले आज साथ दिएको दिन छ भने आय स्रोत पनि बढ्न सक्नेछ। आर्थिक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईँको इन्कम राम्रो रहे तापनि खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि अनावश्यक फजुल खर्चबाट चाहिँ जोगेर बढ्ने कोसिस गर्नुहोला।
भौतिक स्रोत साधनको सही सदुपयोग गर्न सकिने दिन रहनेछ भने आज पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक वातावरण महसुस गर्न सक्नुहुनेछ। तपाईको कार्य व्यस्ततामाथि प्रेम र दाम्पत्य सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोस्। पारिवारिक जीवन प्रेम दाम्पत्य सम्बन्धका लागि समय छुट्याउनु राम्रो हुनेछ। समग्र पक्ष राम्रो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
Aquarius, कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ग्रह गोचरको साथ र तपाईँको व्यक्तिगत योजनाले पनि आफ्नो कार्यक्षेत्रलाई अझ उच्च गतिमा अगाडि बढाउन सक्ने दिन रहनेछ भने तपाईँले जति काम गर्नुहुन्छ कामको ढिला सुस्ती नै भए तापनि उच्च मूल्याङ्कन हुन सक्ने, मान सम्मान दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन तपाईँबाट केही साहसी काम कार्यहरू पनि सम्पादन हुन सक्ने दिन रहनेछ भने नतिजा सकारात्मक नै आउनेछ। त्यसैले ढुक्क भएर आफ्नो मेहनत खर्चेर बढ्नु आवश्यक रहनेछ। अवसरहरूको चाहिँ सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आफै पछि हट्ने काम चाहिँ नगर्दा जाति हुनेछ भने आज राजनीतिक क्षेत्रमा उच्च सक्रियतापनका साथ बढ्न सक्ने दिन हो। तपाईँबाट कुनै पनि क्षेत्रका महत्त्वपूर्ण काम कार्यहरू सम्पादन हुने हुँदाखेरि प्रशंसनीय पनि बन्न सक्नुहुनेछ। तर आज म सबै कुरामा दक्ष छु भन्ने थोरै घमण्डले गर्दाखेरि कहीँ कतै खस्किनु पर्ने अवस्था नआउला भन्न सकिन्न। ती कुरामा भने ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज आवश्यक उपभोग्य वस्तुहरू जोड्न सक्ने, घरायसी आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि हो। यो कुराले पारिवारिक वातावरण सकारात्मक महसुस गर्न सक्नुहुनेछ भने परीक्षार्थीहरूका लागि धैर्य भएर आज अगाडि बढ्दा राम्रो नै प्रतिफल मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस, मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने केही तीर्थयात्रा आदिका योजनाहरू बन्न सक्ने दिन रहनेछ भने आजको दिनमा अतिथिहरूको सेवा सत्कार गर्ने अवसर प्राप्त हुनेछ भने आज धार्मिक मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्ने दिन हो। जीवनप्रति सचेत रहेर बढ्न सक्नेछ भने भाग्य ग्रह गोचरले तपाईँलाई साथ दिएको दिन छ, तर मन भने थोरै चञ्चल पनि रहन सक्ने दिन रहनेछ। आज तपाईँबाट केही प्रशंसनीय उदाहरणीय काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने दिन पनि रहनेछ भने तपाईँको व्यक्तिगत प्रयासले पनि धेरैको उपकार हुन सक्ने दिन देखिएको छ। आज तपाईँको आर्थिक आर्जनको क्षेत्र सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन हो भने नयाँ नयाँ योजनाहरू बन्न सक्ने दिन रहनेछ। आजको दिन विशेष परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि अग्रसर भएर बढ्न सक्ने दिन हो। आध्यात्मिक जीवन सुखद नै देखिएको छ भने व्यावसायिक क्षेत्रमा अपेक्षित फाइदा उठाउन सक्ने दिन हो, तर मेहनत भने खर्चिएर बढ्नु आवश्यक पनि रहनेछ। आज व्यावसायिक केही अधुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। कुनै राम्रो क्षेत्रमा लगानी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक घरको उत्सवपूर्ण वातावरणमा मन रमाउन सक्ने दिन रहनेछ भने विद्यार्थीवर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग पढाइको क्षेत्र अनुकूल नै रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।